हेलो साथीहरू नमस्ते। आज हामी यो बिल्डिङको स्टेयरकेसको बारेमा थोरै कुरा गर्छौँ। त्यसको मैले यहाँ फिगर बनाइसकेको छु। यसको बारेमा केही यसका टर्मिनोलोजीको बारेमा हामी कुरा गरौँ है। यो चाहिँ सर्वप्रथम तपाईँले यो कहाँबाट पिडिएफ पाउन सक्नुहुन्छ भने यसको डिटेलिङ कुराहरू जान्न मन लागेको साथीहरूलाई स्टेयरकेसको बारेमा एनबिसी हेर्न सक्नुहुन्छ। एनबिसी 206 2024 हेर्नु होला है। एनबिसी 206 2024 हेर्नुभयो भने डिजाइनिङको लागि यस्तो छ। स्पेसल्ली अब यो इक्जाममा सोधिरहने टर्मिनोलोजीको लागि, यी टर्महरूको लागि, जस्तै राइजरहरूको ट्रेडको साइजहरू भयो, अनि हेडरुमको भयो, ल्यान्डिङको कुरा आउँछ त्यहाँनिर, अनि रेलिङ हेड अनि को हाइट छ है। यस्ता यी सबै कुराहरू अब तपाईँको नर्मल्ली तपाईँले पढ्ने गरेको बुकमा पनि लगभग त्यहीँ भेटिहालिन्छ। एक्स्ट्रा केही कुराहरू तपाईँले जान्न मन लाग्यो भने यो चाहिँ एनबिसी 206 2024 चाहिँ तपाईँले गुगलमा सर्च गरेर पिडिएफ भेटाउन सक्नुहुन्छ। हामी कुरा गर्छौँ आज यो स्टेयरकेसमा युज भएका केही साना कुरा टर्महरूको बारेमा। यहाँ फिगरमा देख्न सक्नुहुन्छ। सबभन्दा पहिला यो एउटा स्टेयरकेस भयो। मैले एउटा एकतिरको मात्रै बनाइदिएको छु है, नर्मल्ली बुझ्नको लागि। यो स्टेयरकेस भयो। सबभन्दा पहिला हामीले स्टेयरकेसमा के चाहिएको छ यहाँ भने यो त सबै सम्पूर्ण साथीहरूले बुझ्नुहुन्छ, राइजर र ट्रेड होइन। स्टेयरकेसमा सबभन्दा मुख्य कुरा भनेको के हो? एउटा राइजर र ट्रेड। राइजर भनेको के हो? यो भागलाई चाहिँ राइजर भनिन्छ भने यसलाई चाहिँ अब यहाँ छुट्याएर पनि लेख्न सकिन्छ। म यसलाई छुट्टै छुट्याएर लेखिदिन्छु है। यही सेक्सनलाई चाहिँ हामीले ट्याक्क काटेर यहाँ लेख्ने हो भने ल, यो सेक्सनलाई यहाँ लेख्ने हो भने हामीले के भन्छौँ? यो होरिजेन्टल पोर्सनलाई के भनिन्छ? ट्रेड भनिन्छ होइन। भने यो भर्टिकल पोर्सनलाई हामीले के भन्छौँ? राइजर भनिन्छ होइन। हो, टेक्ने भागलाई चाहिँ हामीले ट्रेड भन्छौँ भने त्यो भर्टिकल पोर्सनलाई चाहिँ राइजर भन्छौँ। अब यो एनबिसी 206 2024 ले चाहिँ यसको साइज कति छ भनेर भन्छ भन्दाखेरि यसको साइज चाहिँ यो एनबिसी अनुसार छ। तपाईँहरूले राइटरको बुक अनुसार चाहिँ अब बुकमा पनि भेटिन्छ भने त फरक पनि भेट्न सक्नुहुन्छ, तर यसको स्पेसियल्ली यो एनबिसी कोडले दिएको राइजर चाहिँ म्याक्सिमम् कति राख्ने र ट्रेड चाहिँ मिनिमम कति राख्ने भन्ने कुरा छ है। त्यही पनि अब रेसिडेन्सियल बिल्डिङको लागि एउटा छ र अरू के रेसिडेन्सियल बाहेक अरू छन् नि, जस्तै इन्स्टिट्युसनल बिल्डिङहरू भए, एजुकेसनल बिल्डिङ भए होइन, ती भनौँ पब्लिक बिल्डिङ भनौँ न। अब हामीले अहिले अब यहाँ लेखौँ रेसिडेन्सियल बिल्डिङको लागि है। रेसिडेन्सियल बिल्डिङको लागि ट्रेड चाहिँ कति हुनुपर्छ र राइजर चाहिँ कति हुनुपर्छ हुन्छ है। अब रेसिडेन्सियल बिल्डिङमा चाहिँ हाम्रो ट्रेडको साइज चाहिँ कति हुनुपर्छ भनेपछि 250 mm भन्छ। 250 mm भनेको 25 सेन्टिमिटर भनौँ है, 25 सेन्टिमिटर हुनुपर्छ। र राइजर कति हुनुपर्छ? फेरि यो ट्रेड भनेको तपाईँको यो मिनिमम ट्रेड कति राख्नुपर्छ भनेको है, यहाँभन्दा सानो राख्नु हुँदैन। यो मिनिमम चाहिँ ट्रेड भयो 25 सेन्टिमिटर भने राइजर चाहिँ तपाईँको 190 mm हुन्छ भनेपछि 19 सेन्टिमिटर भयो है, 19 cm। Riser पनि फेरि कति म्याक्सिमम कि मिनिमम भन्ने हुन्छ, राइजर पनि हामीले चाहिँ के गर्छौँ, मिनिमम राख्न सक्छौँ। अब यो रेसिडेन्सियल बिल्डिङमा यो भयो, रेसिडेन्सियल बिल्डिङ बाहेक अरू बिल्डिङमा कति राख्ने भन्ने कुरा छ नि होइन। रेसिडेन्सियल बिल्डिङ बाहेक अरू बिल्डिङ भन्नाले जस्तै एजुकेसनल बिल्डिङ होला, पब्लिक बिल्डिङ भनेको एजुकेसनल बिल्डिङ, इन्स्टिट्युसनल बिल्डिङ होइन, कमर्सियल बिल्डिङ, यिनीहरू आउँछन् है। अब ती सबैलाई हामीले के भन्छौँ, अदर बिल्डिङ भन्छौँ। अदर बिल्डिङमा चाहिँ अब यहाँ मैले लेखिदिन्छु अदर बिल्डिङ भनेर, अथवा तपाईँहरूले पब्लिक बिल्डिङ पनि भन्न सक्नुहुन्छ। Other building tread riser. Other building भन्नाले यो रेसिडेन्सियल बिल्डिङ बाहेक अरू बिल्डिङमा चाहिँ 279 mm हुन्छ।
है। यो चाहिँ ट्रेड 279 mm भनेको कति भयो? 27.9 सेन्टिमिटर चाहियो। 27.9 सेन्टिमिटर चाहिँ हाम्रो यो ट्रेडको साइज चाहिन्छ भने राइजर चाहिँ मिनिमम कति हुनुपर्छ? 175 mm हुन्छ। 175 mm भनेको कति हो? 17.5 सेन्टिमिटर भयो। यो एनबिसी 206 2024 मा यो कुराहरू देख्न सक्नुहुन्छ। अनि यो फिगरमा यो चाहिँ के हो? यो भनेको के अरे ह्यान्डरेल भयो है। अनि यो माथिको यो दिएको छ नि, यो रेडमा दिएको छ नि, यो भनेको माथिको स्टेयर केस छ, यो स्टेयर केस भयो। स्टेयर केसको जस्ट माथिको त्यो सिलिङको पोर्सन हो, जसलाई चाहिँ क्लियर हेडरुम भन्छ। यो खाली भागलाई यो हेडरुमको हाइट चाहिँ कति हुनुपर्छ भनेर भन्छ नि, हो त्यो चाहिँ 2 मिटर हुनुपर्छ भनेर भन्छ है। यो भनेको फेरि यो ट्रेडको सेन्टरबाट हो, ट्रेडको टपबाट हो है। यो भनेको यहाँबाट होइन, यहाँ अलिकति देखाउन अप्ठ्यारो भएको कारणले मैले यहाँ देखाइदिएको छु। यो यसलाई के भन्छ? हेडरुम भन्छ नि, headroom, clear headroom under the staircase भनेर भनेको छ नि, त्यो भनेको यो माथिको सिलिङदेखि यहाँसम्मको हाइट हो। यो भनेको ट्रेडको सेन्टरबाट योसम्मको हाइट, ट्रेडको सेन्टरदेखि यो इन्क्लाइन पोर्सनको सिलिङसम्मको हाइट भनेको 2 मिटर हो है, 2 मिटर हो। मैले यहाँ चाहिँ यो रेलिङ भएको हुनाले यहीँ बनाइदिएको छु। अब यो रेलिङको हाइट कति हुन्छ भनेपछि यो 3 फिट हुन्छ, 90 सेन्टिमिटर। यो नर्मल सबैलाई थाहा छ होइन। यो यसको हाइट पनि यही कहाँबाट हुन्छ? यो ट्रेडको सेन्टरबाट होइन, ट्रेडको सेन्टरदेखि यहाँसम्म 0.9 मिटर, 0.9 मिटर भनेपछि 90 सेन्टिमिटर यसको हाइट भयो, रेलिङको हाइट है। स्टेयर केसदेखिको ट्रेडदेखि रेलिङसम्मको हाइट चाहिँ 3 फिट हुनुपर्छ भन्छ, त्यो 90 मिटर के अरे 90 सेन्टिमिटर है। 3 फिट भनेको 90 सेन्टिमिटर भइहाल्यो। अनि यो चाहिँ हेडरुम भनेको 2 मिटर भइहाल्यो। अनि त्यसपछि अब यो स्टेयर केसमा घरिघरि एउटा सोधिने भनेको त्यसको स्लोप हो। स्लोप मेन्टेन भएन भने पनि यो स्टेयर केसमा धेरै त्यहाँ समस्याहरू देखा पर्छन्। स्लोप मेन्टेन अब कसरी गर्ने, कतिसम्म गर्ने, यसको पनि डिजाइन के अरे क्राइटेरिया हुनु पऱ्यो, म्याक्सिमम र मिनिमम भनेको। एनबिसी 206 2024 ले हामीलाई के भन्छ भने म्याक्सिमम चाहिँ यसको कति हुनुपर्छ? 40 डिग्री हुनुपर्छ। मिनिमम चाहिँ कति हुनुपर्छ? 25 डिग्री हुनुपर्छ भनेर हामीले भनेको छौँ होइन। अब यो हो स्लोप भनेको, यो भनेको 25देखि 40 डिग्री हुनुपर्छ भनेको हाम्रो। अब 25देखि 40 डिग्री भनेपछि अब मिनिमम एङ्गल कति भयो? मिनिमम चाहिँ सोध्छ 25 डिग्री, म्याक्सिमम कति हुन्छ? 40 डिग्री है। स्लोप फर स्टेयर, यो स्टेयरको लागि स्लोप चाहिँ मिनिमम चाहिँ हाम्रो 25 डिग्री राख्छौँ भने म्याक्सिमम चाहिँ 40 डिग्रीको राख्न सकिन्छ भन्नाले यहाँभन्दा धेरै चाहिँ हुनु हुँदैन हुन्छ। यदि 40 डिग्रीभन्दा बढी हाम्रो स्लोप भयो भने स्टेयर चाहिँ एकदम ठाडो हुन्छ र मान्छेलाई अपडाउन गर्नको लागि गाह्रो हुन्छ, सामानहरू बोकेर तलमाथि गर्नको लागि गाह्रो हुन्छ भनेर भन्छ है। यही हो स्टेयर केसको कुराहरू। त्यसपछि हामीले अब यहाँ के आउँछ भने स्टेयर केसमा अब राइजर र ट्रेडको कुरा त गऱ्यौँ। अनि यहाँ कन्फ्युजन क्वेसन चाहिँ इक्जाममा के लाग्छ भने साथीहरूलाई, र यो बुकहरूमा पनि दिइराखेको छ, maximum number of the step अथवा मिनिमम नम्बर अफ स्टेप। यो स्टेपहरू छ नि 1 2 3, यो भनेको स्टेप भइरहेको नि हो। यो स्टेपको कुरा गर्दाखेरि चाहिँ तपाईँले मिनिमम कति राख्ने र म्याक्सिमम कति राख्ने भन्ने कुरा पनि क्राइटेरिया हुन्छ नि होइन। यो बुकहरूमा दिइरहेको छ भने बुकहरूमा पनि दिइरहेको र एनबिसी कोड हेर्नुभयो भने तपाईँले फरक पाउन सक्नुहुन्छ है। नम्बर अफ the step है, number of step in a stair, staircase भनौँ है। मिनिमम चाहिँ कति हुनुपर्छ? 3 नम्बर हुनुपर्छ होइन। अब म्याक्सिमम कति हुनुपर्छ भनेर भन्छ फेरि यहाँदेखि यहाँसम्म भनेको यो एउटा ल्यान्डिङ नभेटिन्जेलसम्म है। यो म्याक्सिमम भनेको ल्यान्डिङ भेटिएर टर्न गरिसकेपछि को नजोडेर एउटा कन्टिन्यू यहाँदेखि एउटा ल्यान्डिङसम्म, ल्यान्डिङ टु ल्यान्डिङसम्म चाहिँ कति हुनुपर्छ म्याक्सिमम हुन्छ, मिनिमम 3टा हुनुपर्छ भने म्याक्सिमम चाहिँ 15 नम्बर्स हुनुपर्छ। यो चाहिँ एनबिसी कोडले 15 भन्छ। फेरि तपाईँहरूको बुकहरूमा चाहिँ तपाईँले के पढ्नु भएको छ भने जनरली यसले तपाईँहरूले यो एनबिसी कोड मेन्सन गरेन भने चाहिँ तपाईँको मिनिमम के अरे म्याक्सिमम नम्बर कति हुनुपर्छ 12 भनेर पढ्नु है, म्याक्सिमम नम्बर 12। यो कति बेला हो? इन केस अफ एनबिसी। यो एनबिसी फेरि 206/2024 होइन कि एनबिसी तपाईँको जुनसुकै according to national building code भनेर तपाईँको तोकेको छैन, एनबिसी भनेर क्वेसनमा मेन्सन गरेको छैन भने maximum number of the step in a staircase भनेपछि तपाईँले 12लाई टिक लगाउने, 12लाई राइट लगाउने एमसिक्यूमा है। अब म्याक्सिमम नम्बर भनेको छ, एनबिसी पनि मेन्सन गरेको छ क्वेसनमा भनेपछि त्यति बेला हामीले 15लाई चाहिँ एन्सर मान्छौँ, 15लाई राइट लगाउने। अब मिनिमम भनेपछि चाहिँ मेन्सन गरोस् या नगरोस् है, एनबिसी कोड दिन पनि सक्छ र नदिन पनि सक्छ। त्यो दुवै केसमा चाहिँ मिनिमम भनेपछि 3 नम्बर्समा हामीले के गर्छौँ, टिक लगाउँछौँ अथवा त्यही नै एन्सर हुन्छ मिनिमम भनेको केसमा है। ल, स्टेयर केसको बारेमा यहाँ यति नै छ। अहिले अब नर्मल्ली एनबिसीले चाहिँ तपाईँको यो स्टेयर केसको अब विथको कुरा पनि आउँछ होइन। स्टेयर केसको विथमा चाहिँ हाम्रो 3 फिट भएपछि चाहिँ लगभग लगभग सफिसियन्ट हुन्छ भनेर भन्छ है, 90 सेन्टिमिटर रेसिडेन्सियल बिल्डिङहरूको लागि। र पब्लिक बिल्डिङको लागि चाहिँ 1.5 मिटरदेखि 1.8 मिटरसम्म चाहिँ त्यो दुईवटा रेन्जमा चाहिँ हुनपर्छ भन्छ, रेसिडेन्सियल बाहेक अरू बिल्डिङमा भनौँ न, पब्लिक बिल्डिङमा है। अब त्यो नर्मल्ली भनिदिएँ। विथ चाहिँ अब त्यही 3 मिटर 90 सेन्टी भनेपछि भयो। अरू के छ स्टेयर केसको बारेमा केही छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। राइजर ट्रेडको कुरा भयो, ह्यान्डरेलको कुरा भयो, त्यसपछि यो स्लोपको कुरा भयो, त्यसपछि यो क्लियर हेडरुमको कुरा भयो, त्यसपछि अब यो स्लोप अफ स्टेयर भइहाल्यो, मिनिमम यति म्याक्सिमम यति हुनु पऱ्यो। नम्बर के अरे म्याक्सिमम स्टेपहरूको कुरा भयो, मिनिमम स्टेपको कुरा भयो। अनि त्यसपछि अब यो टर्निङहरूमा राखिने ट्रायङ्गुलर पोर्सनलाई चाहिँ के भन्छ, वाइन्डर भनिन्छ भनेर हामीले पढेको थियौँ नि। हो, ट्रायङ्गुलर पोर्सन भयो, ट्रायङ्गुलर पोर्सनको स्टेपलाई हामीले वाइन्डर भन्छौँ। त्यसपछि यहाँ गइसकेपछि यो इन्सकेसपछि यो टर्निङ के अरे ल्यान्डिङ भन्छौँ। अब यो 2D figure भएको कारणले तपाईँले यो फिगरमा धेरै देख्न सक्नुहुन्न, 3D figure भइदिएको भए यहाँ धेरै कुराहरू देख्न सकिन्थ्यो है। अब जस्तै अब हामीले यहाँ एउटा के देख्न सक्थ्यौँ भने यही केसमा पनि यो चाहिँ रेलिङ भयो है। यहाँनिर हामीले के देख्न सक्थ्यौँ भने एउटा यसरी